डिभिजन वन कार्यालय गुल्मीले जिल्लाको मालिका गाउँपालिका 7 सिलादीमा नर्सरी स्थापना गरी निशुल्क जडीबुटी तथा फलफुलका बिरुवा वितरण गर्दै आएको छ। विगत 4 वर्षदेखि वन कार्यालयले टिमुर, दालचिनी, राइखण्डो, कपुर, बेलाउती, धुपी लगायतका 13 प्रकारका बिरुवा निशुल्क वितरण गरिरहेको छ, जसले गर्दा स्थानीयलाई सहजता हुनुका साथै जडीबुटी तथा फलफुलका बिरुवा लगाउन प्रेरित गरिरहेको छ। बाँदर बँदेलबाट समेत असर नगर्ने बिरुवा पाइने हुँदा आफूहरूलाई धेरै फाइदा भएको स्थानीयको भनाइ छ।
बाँदर आतङ्क अनि बँदेल आतङ्कलाई पनि यी बोट बिरुवाहरू लगाइयो भने, फलफुलहरू उत्पादन गर्यो भने पनि त्यताबाट पनि राम्रै हुन्छ। कोही नछुट्नुहोस्, हाम्रो आग्रह त्यही छ। यहाँ राम्रो छ, एकचोटि आउनुहोस्, हेर्नुहोस्, बिरुवाहरू लैजानुहोस्।
यहाँ नर्सरी भएर हाम्रो धेरै सुविधा भएको छ। यहाँ घाँसका बिरुवा पाउँछ होइन, विभिन्न जडीबुटीका, टिमुरका बिरुवाहरू पाउँछ। हामीले लगाएका छौँ, कोही टिमुर त हाम्रो फलिसकेको पनि छ। यसले हामीलाई धेरै सुविधा दिएको छ।
5 रोपनी जग्गामा रहेको नर्सरीबाट 1 लाख बिरुवा उत्पादन गर्न सकिन्छ भने यो वर्ष 45,000 बिरुवा उत्पादन गरी वितरण भइरहेका छन्। सिजन अनुसार वार्षिक करिब 150 जनाले रोजगार पाउँछन् भने एकजनाले नियमित रोजगार पाएका छन्। रोजगारीका अवसर सिर्जना हुँदा स्थानीय समेत खुसी भएका छन्।
हजुर, ठिकै छ, काम गरेकै छौँ, नजिकमा काम खुलेको छ अनि अरूलाई पनि अब त्यस्तै सिजन सिजनमा काम हुन्छ सबैको। बर्खामा त्यस्तै एक दुईजनाको हुन्छ अनि त्यसपछि उसमा सिजनमा हिउँदमा छ फेरि सबैलाई काम मिल्छ।
नागरिकलाई आय आर्जनमा जोड्ने उद्देश्यले नर्सरीको स्थापना गरिएको मदाने मालिका सब डिभिजन वन कार्यालयका वन प्राविधिक छविलाल अर्यालको भनाइ छ।
गाउँमा मान्छेहरूले केही गरी खाउन्, अब आय आर्जनको रूपमा चाहिँ जडीबुटी लगाउन् र अरू चाहिँ डाले घाँस लगाएर चाहिँ बाख्रा पालन, भैँसी पालनको लागि होस् र चाहिँ अरू खेती गरेर चाहिँ मान्छेलाई कागती, टिमुर यावत लगाएर मान्छेको आय आर्जन बढोस् भन्ने हाम्रो चाहिँ वन कार्यालयको पुरा उद्देश्य।
नर्सरीले पर्यावरणीय सन्तुलन र यस क्षेत्रका नागरिकलाई आय आर्जनमा जोड्न टेवा पुर्याएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।